मम्मी।
मम्मी यहाँ सुत्नु भएको थियो? ए, ओछ्यानमा?
उठेन।
ए, अनि तिमी चाहिँ उतापट्टि सुतिरहेको थियौ? अनि त्यहाँबाट तिमी आएर उठेर आएर हेऱ्यौ तिमीले?
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।
यति बेला म हेटौडामा छु दर्शकवृन्द। हेटौडाबाट एउटा दुःखद भिडियो तपाईहरुमा सार्वजनिक गर्दैछु। यो यही घर हो जहाँ आफ्नी श्रीमतीलाई यज्ञराज अधिकारीले पिट्नुसम्म पिटेर धारिलो हतियार प्रयोग गरेर बाहिर ल्याएर फालेका थिए र मृत श्रीमती अर्को दिन बिहान मात्र फेला परेकी थिइन् र यो घटनाको प्रत्यक्ष साक्षी भनेको उनीहरूको छोरी, जो सानी छोरी छिन्, तिनै छोरी मात्र यो घटनाको साक्षी हुन् दर्शकवृन्द। उनले भनिरहेकी छन्, मेरो बाबाले मेरो मम्मीलाई पिट्नुभयो, पिटेर मारेर लतारेर बाहिर लगेर फाल्नुभयो भनेकी छन्। कठै बडा ती सानी बिचारी छोरीको मनमा के बित्यो होला। कहाँ छिन् तिम्री आमा भनेर सोद्धा पारी जानुभएको छ, आउनुहुन्छ भनेर भन्छन् र बाबा खै भन्दा कसैले लगेर गयो भनेर भन्छन्। र म छोरीसँग पनि कुराकानी गर्दैछु। छोरीले के भन्छन् त, के के भएको थियो ती कुराहरू छोरीले गर्दैछिन्। त्यो तोते बोलीमा छोरीले यहाँ भएका घटनाहरूको बारेमा भन्दैछिन्। अबको पालोमा छोरीले के के भन्छन् ती कुराहरू तपाईँहरूमाझ राख्दैछु। दर्शकवृन्द, यही घर हो जुन घरमा त्यो हत्या भएको थियो र यी साना केटाकेटी।
बाबा खै त तिम्रो?
बाबा।
बाबा कहाँ?
बाबा उता। उता।
उता। अहिले तिमी र तिम्रो भाइ मात्रै हो घरमा? तिमी र तिम्रो भाइ मात्रै हो घरमा? माम खायो? माम खाएको?
नानु, तिम्रो नाम के हो? नाम के हो?
उषा रे।
उषा। अनि तिम्रो मम्मी अहिले कहाँ हुनुहुन्छ थाहा छ? के भएको तिम्रो मम्मीलाई थाहा छ?
आया।
ऐया भएको हो?
अनि बाबाले हान्नुभएको मम्मीलाई कहाँ? टाउकोमा? कहाँ रे? ए, खुट्टामा? तिमी देखेको?
कहाँ थियो तिमी त्यति बेला? तिमी त्यति बेला कहाँ थियो?
उता।
भित्र कोठामा थियो?
खोइ देखाउ त ल, तिमी कहाँ थियौ? ल हिँड त ल, देखाउ त ल, ल देखाउ ल, हेर ल।
जाउँ त, ल देखाउँ त तिमी कहाँनिर थियो? तिमी कहाँ थियौ? तिम्रो बाबाले कहाँनिर पिटेको मम्मीलाई त्यो ठाउँ देखाउ त। ल नानु, ल जाउँ जाउँ जाउँ।
ए, त्यहाँ हानेको? ए, तिमी चाहिँ कहाँ थियौ? ए, तिमी चाहिँ यहाँ सुतेको? ए, तिम्रो नि खै देखाउ त, तिमी चाहिँ कहाँ सुतेको थियौ रे? तिमी
त्यहाँ सुतेको तिमी? अनि तिमीले यतातिर बाबाले चाहिँ तिम्रो मम्मीलाई पिटेको देखेको हो? हो? अनि तिमी रोएको हो? अनि यही कोठामा चाहिँ तिम्रो बाबाले मम्मीलाई पिटेको हो?
ल आऊ त, ल ल आऊ त।
केले पिटेको हो नानु? लट्ठीले? कहाँ कहाँ पिटेको? टाउकोमा पनि पिटेको हो? हो?
मम्मी कहाँ हुनुहुन्थ्यो नि?
मम्मी। मम्मी।
मम्मी यहाँ सुत्नु भएको थियो? ए, ओछ्यानमा?
उठेन।
ए, अनि तिमी चाहिँ उतापट्टि सुतिरहेको थियौ? अनि त्यहाँबाट तिमी आएर उठेर आएर हेऱ्यौ तिमीले? हो? बाबाले हानिरहनु भएको थियो? बाबाले हानिरहनु भएको थियो? हो?
मलाई हालेन।
तिमीलाई हाने होइन? मम्मीलाई हानेको? अनि हानेर अनि बाबाले अनि मम्मीलाई कहाँ लानुभयो?
मम्मी। पानी।
पानीमा? खोइ ल देखाउ त, देखाउ त ल।
अनि सुन त नानु, नानु, अनि तिमीले चाहिँ बाबालाई नपिट्नु मेरो मम्मीलाई भन्या हो? भन्या हो? तिमी रोया पनि हो है नपिट्नु भनेर? हो? के भनेको छोरी तिमीले बाबालाई
नपिट्नु होला।
नपिट्नु भनेको हो? अनि बाबाले त तिमीलाई के भनेको फेरि? पिट्छु भन्नुभयो बाबाले? तिमीलाई पिट्नु भयो कि नै बाबाले?
पिट्नु भएन।
तिमीलाई पिट्नु भएन? मम्मीलाई मात्र पिट्नु भयो?
ल मम्मीलाई पिटेर कहाँनिर फालिदिनु भयो त्यो देखाउ त ल। आऊ ल, आऊ, आऊ, आऊ। छोड्दैन तपाईँ। ल ल देखाउ त ल, कहाँनिर घिसारेर लानुभएको हो? खोइ ल देखाउ त ल।
ल ल, कहाँ फालेको छोरीलाई देखाऊ,
देखाइदेऊ, त्यो ठाउँ देखाइदेऊ त बाबु,
तिम्रो मम्मीलाई कहाँ फालेको देखाउ त।
कहाँ फालेको थियो त्यहाँ ल देखाइदेऊ, जाऊ त देखाइदेऊ, कताबाट लिएर गएको
कताबाट लग्या?
पालेर
खै खै देखाउ त ल,
ल जाऊ त, कहाँ फालेको ठाउँ देखाइदेऊ त, जाऊ छोरी, ल जाऊ त, जाऊ
देखाउ छोरी। आफ्नो बाबाले आफ्नै आमालाई, नानीको आमालाई पिट्नुसम्म पिटिसकेपछि मारेर फालेको भन्ने कुरा छ र नानी चाहिँ त्यसको प्रत्यक्षदर्शी हो दर्शकवृन्द।
कहाँ फालेको थियो?
र यही नानी हो जसले आफ्नो
उहाँ देखाइदेऊ न, कहाँ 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 उहाँ देखाइदेऊ, देखाइदेऊ।
ल ल ल ल,
आमालाई
ल हिँड त, हिँड
हिँड त ल, कहाँ फालेको?
आफ्नो बाबाले पिटेको र पिटेर मारेकोसम्म आफ्नै आँखाले झलझल्दै देखेकी एकमात्र सबुत हुन् यिनै नानी।
हिँड छोरी, हिँड हिँड, पैसा दिने पापा आउँछ, ल देखाइदेऊ। अङ्कलहरू आउनु भएको कि? ल जाऊ जाऊ, यहाँ छ नि ठुलो बुबा नि छ पछि पछि।
र यिनले देखाउँदैछिन् भित्र पिटेर बाहिर लिएर बाबाले त पानीमा ल्याएर फाले भनेर यिनले भनिरहेकी छन् र त्यो ठाउँ देखाउँदैछिन् जहाँनिर बाबाले मम्मीलाई फालेका थिए।
हिँड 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 हिँड, देखाइदेऊ, त्यहाँबाट देखाइदेऊ,
सानो बच्चा उषाले चाहिँ मिनालाई,
कहाँ
यहाँबाट देखाइदेऊ।
उनको मम्मी मिना अधिकारीलाई मारिसकेपछि अहिले देखाउँदैछ।
फालेको छोरी? त्यहाँ फालेको हो, यो पानीमा फालेको हो।
तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले हेर्न सक्नुहुन्छ तपाईँ, हेर्नुहोस् त, यो छोरा हो र छोरीले देखाउँदैछिन्। छोरी कहाँ हो फालेको चाहिँ? त्यहाँ फालेको?
र यहाँनिर यो पानीमा बिहानतिर उहाँको आमा मृत अवस्थामा फेला पर्नुभएको थियो।
दर्शक तपाईँहरू हेर्न सक्नुहुन्छ
तिम्रो भाइ हो ऊ? भाइले पनि देखेको हो? भाइले पनि देखेको हो?
पानी आएको, पानी आएको।
अहिले चाहिँ तिम्रो बाबा कहाँ हुनुहुन्छ थाहा छ तिमीलाई? तिम्रो बाबा कहाँ हुनुहुन्छ थाहा छ?
उता
के गर्न जानुभएको छ?
बाबुले यहाँ गएको,
बाबालाई घाउ भएको? ए, अनि बाबालाई कसले लिएर गएको छ थाहा छ? मारेर गएको?
दाइ म एउटा इन्टरभ्यूमा छु दाइ, म पछि फोन गर्छु
कसलाई मारेर गएको?
बाबुलाई।
है।
बाबाले मम्मीलाई मारेर गएको हो?
अनि बाबा
दाइ म एउटा इन्टरभ्यूमा छु दाइ, अहिले म तपाईँले इन्टरभ्यू रोकेर अहिले बोल्दैछु।
माछा खाएर बालेको चार
चिया खाएर? चिया खाएर के गरेको?
पेटे
पिटेको? कसलाई?
बाबुलाई।
ए, आमालाई पिटेको चिया खाएर? चिया भने रक्सी भन्न खोजे होला है। ए, तिम्रो बाबाले रक्सी खाएर तिम्रो आमालाई पिटेको है?
हामीले त अब हेर्न आउँदाखेरि यहाँनिर घोप्टो पारिराखेको देखेको थियौँ, अनि पछि निकाल्दाखेरि उता राख्नुभयो। अनि अब हामीले देखेको चाहिँ यहीँ हो, हामीले चाहिँ घरमा चाहिँ देखेनौँ।
यहीँ नै देख्नुभयो नि?
हजुर, हामीले त यहीँ घोप्टो पारेर गाडेको देखेको थियौँ, लामै घोप्टै पारेर गाडेको थियो।
कपडा कस्तो लगाएको अवस्थामा थियो कि?
कपडा यति यति, सुरुवाल यति यति खुस्किएको थियो। पछाडिको भाग खुस्किएको थियो।
अनि उसले चाहिँ के भन्थ्यो? कसले अरू कसैले मार्यो होला, मैले मारे होइन भन्ने जस्तो कुरा गरेको थियो अरे के थियो?
नै त्यो त हामीले सुनेनौँ।
अनि जस्तो सबैभन्दा पहिला सुरुमा चाहिँ यहाँ देख्ने मान्छे को हो? कसले देख्यो?
दुध बोकेर आउने दिदीहरूले देख्नुभयो भन्नुभएको थियो। डायरी जाने मान्छेले।
बिहानै होइन?
हजुर, बिहान 7 बजे 7:30 बजीतिर होला।
मारेर फालेको चाहिँ तपाईँको अघिल्लो दिन होइन त?
त्यही दिन बिहान हो कि अब राति हो कि, त्यो रातिको बिचको है, हामीले त बिहान उज्यालो भएपछि थाहा पाउँछौँ।
बिहानतिर थाहा पाउनुभयो होइन?
हजुर।
ए, अहिले चाहिँ जो अपराधी भनिने श्रीमान हुनुहुन्छ जसलाई हत्याको आरोप लागेको छ, उहाँलाई चाहिँ हिरासतमा राखेको अवस्था?
हामीले देख्दा पनि उहिले नै हो भने जस्तो हामीलाई पनि छ, शङ्का छ।
उहीमाथि शङ्का गर्नुभएको छ।
हजुर, अब दुईजना मात्रै घरमा हुन्छ, दुईजना मात्रै घरमा हुँदा अब श्रीमतीलाई अब बाहिरको मान्छेले त पक्कै आएर मार्दैन, त्यस्तो अवस्था बुझ्छौँ हामी पनि।
अनि बच्चा बच्चा केटाकेटीले पनि त अनि त्यही भनेको छन् नि त, बाउले मार्यो भनेर हो।
हजुर, त्यसै भनाइ छ नानीले।
मेरो घर यही हो। अनि त्यो अस्ति जुन मृत्यु हुने चाहिँ यही बाटो हिँड्थ्यो। हिँड्दाखेरि चाहिँ लोग्ने चाहिँ योभन्दा एक महिना अगाडिबाट ऊ लिनै जाने पुऱ्याउनै जाने। अनि किन त भन्दाखेरि धेरै माया लागेर, अनि माया लागेको यही होला भन्दाखेरि मारेकै होला। त्यस्तो एकछिन नछोड्नेले मान्छेले मार्यो भन्दा कसले पत्याउनुहुन्छ? कसैले पत्याउने कुरा यो होइन, ग्यारेन्टी उसैले मारेको हो।
तैँले किन यति शङ्का गर्छस् त तेरो श्रीमतीलाई भनेर भन्दाखेरि तपाईँ के भन्नुहुन्थ्यो? तपाईँलाई के भन्थ्यो उसले?
माया लागेर पुऱ्याउन गएको, माया लागेर लिन गएको भन्थे
माया गर्दैमा त्यसरी कोहीसँग बोल्यो भन्दैमा होइन, मजाक गर्यो भन्दैमा त्यसैसँग लाग्यो त्यसैसँग भयो भन्ने त्यस्तो शङ्का गर्ने हुन्छ र होइन?
त भने त गल्ती त्यो श्रीमानको उसैले हो, अरूले होइन। अरू एकछिन नछोड्ने श्रीमती, श्रीमान र श्रीमती मात्रै सुतेको ठाउँमा बिहान लास हुन्छ भने अरूले कसले होला त? होइन भन्दैमा सुख पाउँछ त?
पाइँदैन, सुख पाइँदैन। हाम्रो समाजमा यस्तो चाहिँ हुँदैन, अहिलेसम्म भएको पनि थिएन।
जस्तो मिना अधिकारी कस्तो हुनुहुन्थ्यो, कस्तो मान्छे हुनुहुन्थ्यो?
हाम्रो लागि त सोझै हो, अहिलेसम्म कोहीसँग वाद विवाद झै झगडा केही थिएन, सोझो हो मान्छे त, हँसिलो हुनुहुन्छ, बोल्ने बोल्दा बोल्न नदिने लोग्नेले, त्यही हो हामीले देखा चाहिँ त्यति हो सर।
एकदम हँसिलो हुनुहुन्थ्यो, जोसँग पनि बोल्ने होइन? भर्खरै जब गर्न सुरु गर्नुभएको थियो होइन?
हजुर,
भर्खरै काम पाउनु भएको थियो उहाँले होइन?
भर्खरै 3 महिना भएको अरे स्कुलमा।
स्कुलमा काम गर्न थालेको होइन?
हजुर, अनि शनिबारको दिन दिनभरि लुगा धोएछ, भोलिपल्ट बिहान त लास।
श्रीमानलाई प्रहरीले लाने बेला चाहिँ श्रीमानको अनुहारमा कस्तो देख्नु भएको थियो त्यो दृश्य हुन्छ नि, जस्तो के हत्या गरेकै जस्तो देखिन्थ्यो अथवा कस्तो थियो, निर्धक्क टुक्क थियो अथवा के भनिरहेको?
अब त्यस्तोलाई कुन आमा बित्दा पनि त्यो रोको अनुहार छैन, जस्ताको तस्तै, अस्ति पनि जस्ताको तस्तै हो, हुँ हुँ गरिरहेको र रोएकै होइन र आँसु आएको रहेछ, त्यसै हुँ गाउँले आओस् भनेर कराइरहेको रहेछ अरे बिहान त।
छैन छैन छैन, जस्तै हो, कोही पनि आएको होइन लास त्यहाँ। अनि त्यताबाट त्यहाँ ऊ चाहिँ नि उहीँ बसेर दुईवटा बच्चा दुईतिर लिएर अनि रोइरहेको थियो।